एउटा बच्चा, स्कुले बच्चा, स्कुल ड्रेसमा छ, झोला बोकेको छ, जसको टाउकोमा गोली लागेको छ, सँगै समान उमेरको बच्चा, त्यो मान्छे त्यो ढलेको बच्चालाई उठाउँछ, हातमा गिदी लिन्छ, रगतले लतपतिएको छ आफै, ऊ त उसले त मृत्युवरण गर्यो गर्यो, त्यो अर्को बच्चा त्यो अवस्थामा देखिन्छ। एउटा त्यो घटना जसले नेपाली समाजलाई अत्यन्तै धेरै संवेदनशील बनायो। र दोस्रो घटना सँगै आफूसँगै सडकमा विद्रोहको आवाज बोलिरहेको साथी गोली लागेर ढल्छ, उसलाई उपचारका लागि हस्पिटल लानुपर्ने छ, नजिकै दौडेर एम्बुलेन्स आयो, एम्बुलेन्स रोकिन्छ, त्यो एम्बुलेन्सभित्रबाट फेरि गोली ठोकेर अर्को मान्छे मार्ने काम हुन्छ। यो दुईटा घटनाले बढी नेपाली समाजलाई संवेदनशील बनायो। अब जसले जेसुकै कुरा गरे पनि भोलिपल्टको आन्दोलन मैले धेरै मिडियाहरूमा भने त्यो जेनजी युवाहरूको मात्रै आन्दोलन थिएन, मूलत त्यो अभिभावकहरूको अघिल्लो दिनको विद्रोहको आक्रोश थियो।